हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू अनि सेवा नमस्कार, welcome back to my YouTube channel. आयो बजार पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै अनि मस्त अनि व्यस्त छु। सन्चो त हुनु परिगयो, रुगा त लागिरहेछ, त्यो पनि सन्चै छु। सो मैले चाहिँ आजको भिडियो पनि स्टार्ट गरिसकेको छु साथीहरू किचनबाट, मेरो प्यारो किचन। अनि मैले चाहिँ बिहानको कति बज्यो, 7 बजेछ, 7 बजे भर्खर काम दाम सकेर अब मम्मी हुनुहुन्न, हिजो मैले धरान पठाइगएँ। अनि मेरो मम्मी नै भए पनि काम यस्तै हुन्छ क्या, बिहानभरि यति धेरै सरसफाइदेखि लिएर किचनको बाहिर आँगन सुँगुर चारो यता त्यता सबै सकेर म चाहिँ अनि भिडियो स्टार्ट गर्छु। अनि मैले चाहिँ आज ड्याडी शिविर आएको छ अरे दमको, अनि उहाँ जानुहुन्छ अरे कि, त्यही भएर मैले चाहिँ छिटै खाना बनाउँदैछु। दाल पकाइसकेँ, खाना बसाएको छु। अब म चाहिँ खाजा खान्छु। मैले खाजा पनि खाएको छैन, अघि तातो पानी खाएँ। सो अब किचन लिप्दै तरकारी बनाउँछु है त। हेर्नु होला आजको मेरो दिन कसरी बित्छ। मैले यता खाना पनि बसाइसकेको छु, मेरो खाजा पानी। अनि मैले चुल्हा चाहिँ लिपिसकेको कि, तर अहिलेको माटो चाहिँ रातो छैन क्या। मम्मीले त्यत्तिकै उठाएर लिएर आउनुभएछ, अस्ति सकिगएको थियो, मम्मीले चाहिँ बाहिर त्यत्तिकै उठाएर लिएर आउनुभएछ। अब म फेरि त्यो रातो खालको माटो लिन जानुपर्ने छ। पानी परेर हाम्रोतिर त यति धेरै पानी परेको छ, बाफ्रे। म चाहिँ खाना पकाउँदैछु। यता ड्याडीले दुध दुहुनु भएको, हात बौडेर दुहुनै सक्नु भएन अरे क्या, अनि त्यही भएर थोरै दुहुनु भएको छ। तातो पानी। किचन यस्तो भइरहेछ कि अब म किचन पनि लिप्छु तरकारी बनाउँदै। साथीभाइहरू, मैले चाहिँ खाना पनि भर्साइसकेँ अनि आलु उसिन्दैछु क्या। यहाँ के भएर यत्रो फोका निस्क्यो निस्क्यो यहाँ र यहाँ फेरि। अनि आज चाहिँ आलु दम बनाइदिनु पऱ्यो धनियाँ लगाएर भनेर आलु उसिन्दैछु। अब म चाहिँ किचन लिप्नु पऱ्यो। आज चाहिँ हामी ड्याडी र मैले चाहिँ मकै छर्ने भनेर हतार हतार बिहानभरि उठेर, हिजो फेरि पानी परेर हिजो बेलुकीको धन्दा गर्नु पनि पाएको थिइनँ। अनि हतार हतार उठेर सब काम सकेको, भरे फेरि ड्याडी आज उँभो जाने हुनु भएर फेरि छरिएन। अनि किचन लिप्नु ढिलो भयो। अब यहाँ आलु पाक्दैछ, त्यतिखेरसम्म त म किचन लिपिसक्छु। किचन चाहिँ मलाई फेरि लिप्नै पर्छ क्या, बेहोरा चाहिँ लास्टै खतम छ है साथीभाइहरू। यस्तो कुरामा चाहिँ मेरो चाहिँ यस्तो भइरहेछ किचन चाहिँ। लिप्छु, यहाँ आलु उसिन्दैछु क्या साथीभाइहरू। आधा आलु पाक्दा ओर्दा म किचन लिपिसकेको हुन्छु साथीभाइहरू। रातो माटो लिनु पनि जानुपर्ने छ, खन्नु पनि। पोहोर त बुढा र म लिएर आएको थियौँ र पुगेको थियो, अहिले त अब सक्यो। खाने, बस्ने, सुत्ने कुरा चाहिँ सफा नै हुनुपर्छ है साथीभाइहरू। सकुन्जेल चाहिँ गर्नै पर्छ सरसफाइ भनेको मान्छे भएपछि होइन, नसकेपछि त के लाग्छ र। म चाहिँ सकुन्जेल र शरीरले भ्याइन्जेलसम्म चाहिँ हरेक कुरा सरसफाइ नै गर्नु मन लाग्छ र गर्छु पनि। सरसफाइको मामिलामा चाहिँ मैले आज भ्याइन, म यो भोलि गर्छु, आज म गरेँ भन्ने कुरा चाहिँ हुँदैन है मेरो चाहिँ। मलाई चाहिँ सकिहाल्नुपर्छ। अब यो भित्ता लिप्नु छ आज, के आज म भित्ता पनि लिपौँ हौ? मेरो दिउँसो के छ काम? म आज किचन, आज ड्याडी माथि जानुहुन्छ, गाई गोरु उयो गरेर म घरमै बस्नुपर्छ। म अब लिप्दिनँ साथीहरू, यो भित्ता सबै पोतेर दिउँसो मेरो आज किचन सफा गर्ने काम। अब यो भुइँ पोत्यो भने फेरि उस्तै भइहाल्छ। यो सब मैले यताउतिको यो ध्वासो स्वासो झार्नुपर्ने छ, यो कालोहरू सब म किचन आज सनक्क टलक्क टल्काउनु पर्ने छ कि। अब म नलिप्नु पऱ्यो क्या, यत्तिकै छोडिदिनु पऱ्यो। अब तरकारी सरकारी बनाएर ड्याडीलाई पठाएर अनि किचन सफा गर्नुतिर लाग्छु। घर त मैले अस्ति दिनभरि सफा गरेको, अनि मेरो फुलतिर लाग्नुपर्ने छ, फुललाई फेरि माटो फेरिदिनु पर्ने छ। यहाँ मैले आलु उसिनेको कस्तो भयो भनेर सोच्दैछु म चाहिँ। मैले घर लिपिनँ है साथीभाइहरू, यो भित्ताहरू म सनक्क पार्नु पर्ने छ कि आज। हेर्नु न यस्तो कालो भइसकेको रहेछ। मलाई चाहिँ यस्तो चाहिँ मनै पर्दैन क्या। फेरि आलु दम पकाउनुको लागि मैले चाहिँ आलु उसिनेको छु। आता आता, कति साह्रो तातो हौ आगो त घरिघरि त। बिहानभरि त यो छोरी मान्छेको किचनमा के बिना काम हो, म आफै छक्क पर्छु। के साह्रो तातो हौ। म चाहिँ तरकारी आलुदम पकाउँदैछु। सुरुमा चाहिँ म ग्रेभी बनाएर अनि आलु हाल्छु है। तपाईँहरूले कसरी बनाउनुहुन्छ, म चाहिँ त्यसरी पकाउँछु। सुरुमा टमाटरलाई पकायो अनि ग्रेभी बनाएर यो आलु। आथा, कति तातो हौ। तरकारी चाहिँ पकाइसकेँ मैले चाहिँ। मेरो आलुदम चाहिँ म चाहिँ यसरी पकाउँछु साथीभाइहरू। अब ड्याडीलाई खाना दिनु पर्यो। खाना आलु अचार दही पनि छ है साथीभाइहरू, दाल। 9 बज्न आँटेछ।
साथीहरू, यो चाहिँ हेर्नु न, यहाँ मम्मीहरूले सोस्टा छर्नु भएछ कि यत्रो हुँदो रहेछ। यहाँ अहिले भैँसी कुद्यो, धन्न एउटै पनि टेकेन रहेछ क्या। म त ला टेकेर खतम बनाइदिएछ भनेको त, धन्न धन्न टेक्नु चाहिँ टेकेन रहेछ। अनि म चाहिँ भैँसी अनि गोरु त लगाएर आएको के, खोलेर उता चरनतिर पुऱ्याइदिइराखेर आएको। म मात्रै छु नि त आज। अब यो सब घुरेन गार्डन सफा गर्नुपर्ने छ मेरो काम। यो कहिले यहाँसम्म आउँछ क्या, अब यो बर्खाभरिसम्म चाहिँ आउँछ। अब चिउला पलाएर बढ्न थाल्छ क्या यो फुलहरू। अब यो फुल अब सकियो, अब यो फुल्दैन अहिले। अब यो सब फेरि चिउला पलाएर राम्रो हरियो हुन्छ अनि फुल्छ। यहाँसम्म अस्ति मेरो बुढा छुट्टी आउँदाखेरि लगाइदिनु भएको। आमामामा, रुगा लागेर के हेर्नु न साथीहरू, मेरो बुढाले रोपिराखेर जानुभएको कति धेरै फलेको पो छ त, हेर्नु न यहाँ। आमामामा, सोधेको सोधेकै फेरि फोनमा साथीहरू। आमै, उसले रोपेर गएको कुरा त यति धेरै सोध्ने कि पुरै आफूले रोपेको कुराहरू त त्यति यहाँ पाक्नु पनि थालेको रहेछ। हेर्नु त पाकिरहेछ, यति पाकिरहेछ क्या यतैभरि। अब यो चाहिँ हामी अहिले खाँदिनौँ किनभने म ड्याडीको खोकी चलिरहेछ। ठुलो टमाटर पनि छ क्या यतै। आमामामा, चिचिलाई चिचिला लगाएको थोरै छैन, यति धेरै छ। हेर्नु न यता आउने, बाफ्रे धेरै छ कि। अनि आया आया आया, म चाहिँ घर आइपुगेको हो। मुना सुतिराख्नु भएको छ। पानी परेर घरको यस्तो बेहाल भइरहेछ। अब म चाहिँ किचनतिर लाग्छु सफा गर्नु। गलेँ यार म त। मौसम यस्तो खराब भइरहेछ नि, हेर्न पानीले सबै। अब एकछिन आराम गरेर अनि काम गर्नु। आराम भन्दा नि मैले त साँच्चै उयो लगाउनु पर्ने छ क्या, मेहेन्दी, कालो मेहेन्दी। मेरो कपाल कोइलो छ नि, त्यही भएर म चाहिँ कालो मेहेन्दी लगाउँछु के। मलाई मेरो फुलहरूलाई कहिले स्याहार्नु साथीहरू, लथालिङ्ग भइरहेछ। अब एक दिन चाहिँ स्याहार्नु पर्नेछ। मैले चाहिँ हिजो यो मेहेन्दी लिएर आएको छु कि, कालो मेहेन्दी। मलाई चाहिँ कपाल कस्तो कोइलो छ क्या मेरो कपाल। मान्छे अनि मलाई भन्नुहुन्छ क्या दिदीहरूले, मान्छेले कपाल त्यस्तो बनाउनुको लागि कति खर्च गर्छ, तिमी चाहिँ भन्दै कराउनुहुन्छ कि, र मलाई मन पर्दैन। हिजो गाडीमा किनेको थिएँ कि। आया, कैँची लिनु जानु अल्छी लाग्यो हेर्नु यहाँ मलाई। के पाराको पो हुँदो रहेछ हौ यो त। के पाराको पो भयो भने यो त, मैले त यो त कहिले लगाएर हिँडेको छु, कालो हुन्छ कि जस्तो पो लाग्यो मलाई यो त। यसरी लगाइदिनु पर्यो त। कति छिटो खुइलिन्छ हौ मेरो कपालमा कालो मेहेन्दी त। हात सानो हुनु पनि केही छैन क्या। मेहेन्दी कतिको लाग्छ है, कतै धेर कतै थोर हुन्छ होला भइरहेको।
म चाहिँ किचन सफा गर्नुतिर लागेँ साथीभाइहरू। कालो मेहेन्दी लगाएको कता कता लागेको थाहा छैन होइन, नहेरी लगाएको। पहिला झाडुले चाहिँ म यो सब ध्वाँसहरू चाहिँ सनक्क पार्छु अनि पुछ्छु। ला यहाँ पनि लागेछ कालो मेहेन्दी, हेर्नु नि, बिग्रियो अब यो पनि। आया, काम कुरो भनेको चाहिँ यस्तै हुन्छ है साथीहरू। मेरो चाहिँ एकदम घर सफा गर्ने काम। यस्तो गति भइरहेछ साथीहरू किचनको चाहिँ सबै। म चाहिँ यो भित्ता पोत्दैछु नि त। आया, अब चाहिँ म यति पोत्नु बाँकी छ, यता यति चाहिँ पोतिसकेँ होइन। अनि भुइँ लिप्नु पर्नेछ। आज मेरो काम यही हो साथीहरू। म अब पुज्छु सरासर। मैले चाहिँ साथीहरू किचन पनि सनक सनक पारिसकेँ होइन, किचन लिपिसकेँ यहाँ भित्ताहरू। अनि अब चाहिँ मेरो हाल चाहिँ यस्तो भइरहेछ किचन सफा गरेर। आज त ओ my God, किचनमा बस्नु कति मजा होला कि, कति बेग्लै आनन्द छ सफा गरेकोले। हेर्नु सक्नुहुन्छ, मैले चाहिँ यस्तरी सफा गरेको छु। वाउ, अब चाहिँ हुन्छ नि त किचनमा बसेर पकाएर खानुको आनन्द। मलाई कस्तो बोरिङ भइरहेको थियो, यो मैले भ्याएको थिइनँ नि त। हेर्नु न आज अलिअलि घाम देखा पर्दैछ। अब म चाहिँ नुहाउँछु साथीहरू, मेरो हाल यस्तो यस्तो भइरहेछ। अब चाहिँ म सिनिक्क नुहाएर, म चाहिँ नुहाइधुवाइ गरेर साथीहरू अब खाजा पकाउनुतिर लागेँ। ग्यासमा पकाउँ, ग्यास सर्टेज छ, सक्नु हुँदैन, कोही बेला इमर्जेन्सी पर्छ। गाउँघरमा त म त आगोमै बालेको एकदम जाँगर चल्छ है मलाई चाहिँ। अनि मैले चाहिँ आगो जोडेर ड्याडी र मोमालाई चिया बसाइदिँदैछु। म चाहिँ पास्ता बनाइ खानु पर्यो। यस्तो मजा भइरहेछ आज किचन सफा गरेकोले, आनन्द फिल भइरहेछ मलाई चाहिँ। यति पास्ता रहेछ क्या यो, अस्ति मेरो बुढा आउँदाखेरि नै धरानबाटै लिएर आएको, उब्रेको रहेछ, यही पकाउँछु अब। सुकेपछि त बबाल राम्रो देखिन्छ नि फेरि भित्ता। आज त कस्तो मजा आइरहेछ बस्नुको लागि किचन। घरधन्दा सब सनाक सिनिक पारियो, नुहाइधुवाइ गरेर अब ड्याडीहरूलाई मोमाहरूलाई पनि खाजा दिएँ कि, अब आफू पनि खानु पर्यो। मैले चाहिँ पास्ता बनाएर, पास्ता र आलु बनाएर खानु लागेको। कस्तो भोक लाग्यो क्या, बिहान पनि भात रुचेन। पास्ता त मेरो फेरि फेभरेट हो नि त। बत्ती त झिमिक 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 पो गर्छ त। अब लाउनु। तिमी हिँड्ने गोरेटोमा मायालुको। यो बडा चाहिँ मलाई सही लाग्छ क्या साथीभाइहरू। अब बेलुकी हुन लाग्यो, तर पनि कस्तो फुस्रो भयो जस्तो लाग्यो। कालो मेहेन्दी चाहिँ लागेछ है। अब आन्टीहरूको घर जानु पऱ्यो। मेरो पावर ब्याङ्क चार्ज गर्नु लगिरहेको छु कि त्यहाँ। मसँग चार्जर मैले वहीँ छोडेर नि। तिमी हिँड्ने गोरेटोमा मायालुको बास हुन्छ मसँगै। भात खाएर लगाउनु पर्ने, म खाजा खाएर अनुहारलाई ए म यस्तो मान्छे छु क्या।
यो चाहिँ मलाई सही लागिरहेको छ क्या, यो भित्र खोप्टाङ खोप्टाङ हुँदैन। ओठ फुटेर कि कस्तो जाडो महिनामा फुट्नु भने गर्मी महिनामा फुटिरहेको छ। ए साथी, अङ्कल आएको घर चल्दिनु छ, अल्छी लाग्छ हिँड्नु। बेलुकीको खाना पनि बसाइसकेँ साथीहरू, 3:30 भयो, मैले चाहिँ बसाइहालेको क्या। आज त यो किचन सफा गरेकोले म त गलिरहेको छु, अब ड्याडलाई खाना दिइहाल्छु अनि सुत्छु। मलाई खाना खानु पनि मन छैन, त्यही भएर मैले छिटै बसाइगएको। यो काभ्रा यत्तिको पाउलेछ कि थाहा छ कतिजना, अब गाउँघरमा बस्नेलाई त थाहा होला होइन, सहर बजारमा बस्नेलाई त नथाहा होला। म चाहिँ यहाँ गोरु खोज्दै आएको क्या, एउटा चाहिँ गयो अरे मैले बाँधिसकेँ, आएन, अनि खोज्न आएको थिएँ। यो पात झरिरहेको रहेछ क्या, खानु पऱ्यो, यस्तो अमिलो हुन्छ यो। आम्माम, कति अमिलो रहेछ हौ, ज्वरो आइरहेछ, मरिन्छ होला। म ऊ यो तलको रोडदेखि घुमेर यस्तो हुँदै आइसकेँ होइन। यसलाई अनि म कति रिस उठ्छ त भन्नु, कहिल्यै हलसँग छुट्टिँदैन थियो, घरिघरि त कति दुःख दिन्छ हौ गाईबस्तुले। म चाहिँ घरमा भान्सा गरिवरी सकिवरी आएको कि अङ्कलहरू आउनुभएको थियो र गफ गर्दै हुन्थ्यो ड्याडी चाहिँ। म चाहिँ यो गोरुले दुःख दिएको देख्दा त हानिदिनु मन लाग्छ हौ। भाइहरू खाना खाइवरी अब चाहिँ माथिबाट छिरेको, उज्यालै छ बाहिर, अलिक अँधेरो पो देखेँ, हेर्नु है उज्यालै छ क्या। अघि पसेको म चाहिँ उज्यालैमा बसेको। अब खाना खाइसकेपछि के गर्ने होइन, पानी परिरहेछ। सो अब सुत्नु बसेको साथीहरू, सो आजको भिडियो चाहिँ यस्तै भयो, हेरिदिनु होला, बाई बाई। छिटै सुत्नुपर्छ, छिटै उठ्नुपर्छ है यहाँ चाहिँ। Bye bye, good night.